महिनैपिच्छे दयाहाङ राईका चलचित्र तो पनि एउटै टाइपका र उस्तै अभिनय, दर्शकहरू पनि वाक्क भइसकेको अवस्था छ। र यही बीचमा आज शुक्रबारबाट दयाहाङ राईको एउटा नयाँ चलचित्र आएको छ, गाउँ आएको बाटो। आज म यसै चलचित्रको रिभ्यू गर्न गइरहेको छु। नमस्कार, म विकास सुवेदी। चलचित्र गाउँ आएको बाटो कस्तो छ, के छ, आज म यो भिडियोमा पुरा बताउने छु। तर सुरुमै यति भन्न चाहन्छु कि यो चलचित्र दयाहाङ राईले अहिलेसम्म जति पनि चलचित्रमा काम गरेका छन् उनको अहिलेसम्मकै उत्कृष्ट अभिनय भन्दा फरक पर्दैन। उनले त्यति गजबको अभिनय गरेका छन्। यो चलचित्रले एउटा बाबु र छोरा बीचको सम्बन्धको कथा भन्छ। त्यसै गरी जब जब गाउँमा पनि विकास हुँदै गयो, बाटो हुँदै गयो, टेलिभिजन आउन थाल्यो, मोबाइल समेत आउन थाल्यो, त्यसपछि छोराको जुन एउटा चाहना सपना परिवर्तन हुँदै जान्छ, नयाँ नयाँ सपनाहरू चाहना इच्छाहरू हुँदै जान्छ। त्यसपछि बाबुले त्यो छोराको चाहना सपना पुरा गर्नको लागि गरेको सङ्घर्षको कथा यो चलचित्रमा रहेको छ। त्यसैगरी यो चलचित्रले तपाईहरूलाई एकदमै विगतमा लैजान्छ। तपाईहरू जति पनि गाउँबाट सहर आउनुभएको छ, अझ विदेश जानुभएको छ, तपाईहरूलाई एउटा विगतको सम्झना भने एकदमै दिलाउँछ। तपाईहरू कतिले पक्कै पनि सानोमा मोजाको बल बनाएर फुटबल खेल्नु भएको छ होला, मैले पनि खेलेको छु। त्यसैगरी फिरफिरे उडाएको, त्यसैगरी अर्काको घरमा टिभी हेर्न गएको, त्यसैगरी केही नयाँ सामान पाएपछि त्यो एउटा शानका साथ साथीभाइलाई देखाएको, जस्तो चस्मा हुनसक्छ, यसमा चाहिँ चस्मा देखाइएको छ, खेलाउने कुराहरू हुन सक्छन्। यी कुराहरू तपाईहरूले पक्कै पनि भोग्नु भएको छ, गर्नुभएको छ। त्यसैगरी मोबाइल आइसकेपछि फोटो खिचेका कुराहरूदेखि थुप्रै कुराहरू छन् यसमा, जसले तपाईलाई एउटा आफ्नो बालापनमा लैजान्छ। साथीभाइहरू मिलेर खेलेका, चकचक गरेका लगायत धेरै कुराहरू छन् जो हामीले बच्चामा हुँदा गरेका छौँ। ती धेरै कुराहरूलाई यो चलचित्रमा देखाइएको छ। कतिपय बाबुहरूदेखि चाहिँ छोराहरू चाहिँ एकदमै डराउने हुन्छन्, सानोमा नजिक पर्नै सक्दैनन्, बोल्नै डराउँछन्, अझ बाबुको कुटाइ धेरैले खाएका छन्। तपाईहरूले पनि पक्कै धेरैले यो भोग्नु भएको छ। तर एउटा पिताले आफ्नो छोराछोरीसँग एकदमै घुलमिल भएर साथीको जस्तो व्यवहार गरेर सानैदेखि नै उसँग नजिक भयो भने बाबु र छोराछोरीको सम्बन्ध पनि निकै गजबको हुन्छ भन्ने कुरा पनि यो चलचित्रमा देखाइएको छ। चलचित्रको कथाको कुरा गर्नुपर्दा दयाहाङ राई माइलाको चरित्रमा छन्। उनको एउटा परिवार छ, श्रीमती छिन्, त्यसैगरी छोरा छन् र उनले चाहिँ बाँसको चोयाबाट विभिन्न सामानहरू बनाउँछन् र त्यसलाई बेचेर जीविकोपार्जन गरिरहेका छन्। यसै क्रममा अब गाउँमा बाटो आउँछ, गाडी आउँछ, अलिकति पैसावालाले पसलहरू खोल्छन्, विभिन्न कुराहरू हुँदै जान्छ। त्यसपछि गाउँमा टेलिभिजन आउँछ, विदेश गएकाहरूले मोबाइल लिएर आउँछन्। यी कुराहरू हुँदै गएपछि त्यो छोराको इच्छा चाहना बढ्दै जान्छ र त्यो छोराको इच्छा चाहना सपना पुरा गर्नको लागि उनले अब के कति सङ्घर्ष गर्छन्, यो कुरा नै यो चलचित्रमा देखाइएको छ। चलचित्रको कथा एकदमै मिठो छ। त्यसैगरी यसको पटकथाको कुरा गर्ने हो भने पटकथा अलिकति स्लो छ, तर बिस्तारै तपाईहरूलाई बाँध्दै लैजान्छ। तपाईहरूले आफ्नो विगत सम्झनुहुन्छ। तपाईहरूलाई पहिलो हाफमा अलिकति कमेडी पनि छ, केही रमाइलो पनि छ, तर दोस्रो हाफमा भने एकदमै सेन्टिमेन्ट छ, इमोसन बनाउँछ तपाईहरूलाई। अझ क्लाइमेक्सतिर निकै नै इमोसन बनाउँछ। चलचित्रको पटकथा स्लो छ, तर बिस्तारै बाँध्दै जान्छ, राम्रो नै छ। त्यसैगरी यो चलचित्र कुन समयको भन्ने कुरा चाहिँ देखाइएको छैन। सुरुमा हामीलाई लाग्छ यो धेरै पहिलाको कथा हो, तर बिस्तारै चलचित्र हेर्दै जाँदा लाग्छ यो त अहिलेकै कथा हो, किनभने यसमा 5, 10, 20, 50, 100, 500, हजारका नोटहरू देखाइएका छन्। यसमा 1-2 रुपियाँका नोटहरू देखाइएका छैनन्। त्यसैगरी यसमा अब एलसिडी टिभी देखाइएको छ, त्यसैगरी एकदमै मोबाइल देखाइएको छ, अहिलेकै मोबाइल देखाइएको छ, एकदमै क्यामेरा भएको फोटो खिच्ने एकदमै राम्रो मोबाइल देखाइएको छ, जसले गर्दा यो चलचित्र अहिलेकै लाग्छ। अहिले पनि नेपालमा यस्ता धेरै विकट गाउँहरू छन् जहाँ यी कुराहरू छन्, अझै पनि विकास भएको छैन, अझै पनि प्रविधिहरू पुगेका छैनन्, बाटोघाटो पुगेका छैनन्, गाडी नै देखेका छैनन् मानिसहरूले। अहिले पनि त्यस्ता धेरै ठाउँहरू छन्। यो त्यो ठाउँहरूको कथा हो। हुन त यो चलचित्रमा एउटा पूर्वको एउटा विकट गाउँको कथा देखाइएको छ, तर यो अहिलेकै कथा हो। त्यसैगरी निर्देशनको कुरा गर्नुपर्दा नवीन सुब्बाले यो चलचित्रको निर्देशन गरेका हुन्। उनले करिब 20 वर्ष अगाडि नुमाफुङ भन्ने चलचित्र निर्देशन गरेका थिए, जुन निकै सुपरहिट भएको थियो। उनी एकदमै राम्रो निर्देशक हुन्, एकदमै चलचित्र बुझेको मान्छे हुन् र उनको लामो समयपछि चलचित्र गाउँ आएको बाटो आएको छ। उनले आफ्नै शैलीको एउटा उनको जुन निर्देशन गर्ने शैली छ त्यो नै यो चलचित्रमा देख्न सकिन्छ। उनको निर्देशन राम्रो रहेको छ। उनले धेरै कुराहरूलाई देखाएका छन्। एउटा विकट गाउँमा के के हुन्छ, मानिसहरूले कस्ता कस्ता कुराहरू भोगेका हुन्छन् आफ्नो जीविकोपार्जन गर्नको लागि, उनीहरूले त्यहाँ के के गर्छन्, ती सबै कुराहरूलाई उनले देखाएका छन्। मैले अघि पनि भने तपाईँहरूलाई विगतमा एकदमै पुर्याउँछ। त्यसैगरी अब अभिनयको कुरा गर्नुपर्दा मैले सुरुमै भने दयाहाङ राईले निकै गजबको काम गरेका छन्। उनी माइला पात्रमा बाँचेका छन्। उनको यो अहिलेसम्मकै उत्कृष्ट अभिनय भन्दा फरक पर्दैन, मलाई चाहिँ त्यस्तो लाग्यो। त्यसैगरी यसमा उनको श्रीमतीको भूमिकामा पशुपति राईले अभिनय गरेकी छिन्, एकदमै राम्रो अभिनय गरेकी छिन्। त्यसैगरी यसमा बाल कलाकार पर्सन राई रहेका छन्, उनले भने निकै गजबको काम गरेका छन्। उनले जति पनि त्यहाँ क्रियाकलापहरू गर्छन् तपाईहरूलाई बालापनमा लैजान्छन्, तपाईहरू उनीसँगै बाँच्नुहुन्छ। उनले त्यस्तो गजबको काम गरेका छन्। त्यसैगरी अन्य जति पनि रहेका छन् उनीहरूले राम्रो गरेका छन्। त्यसैगरी बीजीएम, त्यसैगरी सिनेमाटोग्राफी पनि एकदमै राम्रो रहेको छ, लोकेसन पनि राम्रो रहेको छ। समग्रमा चलचित्र राम्रो रहेको छ। अलिकति स्लो भए पनि बिस्तारै बाँच्दै जान्छ। नवीन सुब्बाले एउटा राम्रो चलचित्र, एकदमै मिठो चलचित्र बनाएका छन्। मलाई भने चलचित्र मन पर्यो। म यो चलचित्रलाई 5मा 3.5 स्टार दिन चाहन्छु। तपाईँहरूले यो चलचित्र हेरिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा चलचित्र लन्डन टु पेरिसको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरूले हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।